नमस्ते, कोनिचिवा। भिएफएस बुकिङ सम्बन्धी यो दोस्रो पार्ट हो। हामी अब भिएफएस डेट कसरी बुक गर्ने भन्ने कुरा सिक्छौँ। भिएफएस डेट बुक गर्नुको लागि इमेल एड्रेस र मोबाइल नम्बर त चाहिहाल्यो, साथसाथै तपाईँको पासपोर्ट र ब्याङ्कको एटिएम कार्ड। हजुर, अब हामीले यसरी तलतिर तानेपछि यहाँ स्टार्ट न्यू बुकिङ भन्ने अप्सन आउँछ। यहाँ ट्याप गरेपछि यस्तो अप्सनहरू आउँछ र तपाईँले यहाँ थर्ड अप्सनमा गएर चाहिँ अहिलेको लागि मैले स्टुडेन्ट छाने र कन्टिन्यूमा टच गर्नुहोला। पासपोर्ट अनुसार डिटेल भएन भने चाहिँ एपोइन्टमेन्ट रद्द हुन सक्छ, त्यही भएर ध्यान दिएर स्पेलिङहरू, डेटहरू राख्नुहोला। जस्तै फर्स्ट नेममा चाहिँ पासपोर्टमा गिभन नेम भनेको ठाउँको राख्नुहोला र लास्ट नेममा चाहिँ सरनेम भनेको राख्नुहोला। जेन्डरमा मेल फिमेल के हो राख्नुहोला र जन्ममिति पनि पासपोर्ट अनुसार इङ्ग्लिस जन्ममिति राख्नुहोला। नेसनालिटी नेपाल छान्नुहोला। पासपोर्ट नम्बर पनि मिस्टेक नगरी राख्नुहोला। पासपोर्टको एक्सपायरी डेट पनि राख्नुहोला र कन्ट्याक्ट नम्बरमा सुरुमा कन्ट्री कोड राख्नुहोला र आफ्नो मोबाइल नम्बर राख्नुहोला र आफ्नो इमेल एड्रेस पनि राख्नुहोला र सेभमा टच गर्नुहोला। फेरि सबमिटमा टच गर्नुहोला। अब फेरि कन्टिन्यूमा टच गर्नुहोला। अब जेनेरेट ओटिपीमा टच गर्नुहोला। तपाईँले अकाउन्ट बनाउँदा युज गरेको इमेलमा एउटा ओटिपी आउँछ, यहाँ आइसकेको छ। त्यहाँ गएर ओटिपी कपी गरे पनि हुन्छ अथवा टाइप गरे पनि हुन्छ। यहाँ राख्छु र भेरिफाई गर्नुहोला। यति गरिसकेपछि फेरि कन्टिन्यूमा टच गर्नुहोला। अब यहाँ कुन कुन डेट खाली छ आउँछ। नेक्स्ट मन्थमा जानुको लागि एरोमा क्लिक गर्नुहोला र यहाँ 20सम्मको डेटहरू दिएको छ र अहिलेको लागि म फेब्रुअरी 20लाई सेलेक्ट गर्छु। यति सेलेक्ट गरेपछि टाइम सेलेक्ट गर्नुहोला। यहाँभन्दा मुनि लोड मोर गर्नुभयो भने दिउँसोको टाइमहरू पनि आउँछ। अहिलेलाई मैले 10 बजे छाने, 2026 फेब्रुअरी 20को 10 बजे छानेको छु र कन्टिन्यू गर्नुहोला। अब पेमेन्टको टाइम आयो। टर्म्स एन्ड कन्डिसनमा दुवै ठाउँमा टिक लगाएर फेरि पे अनलाइनमा क्लिक गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। र अब तपाईँको यस्तो कार्डमा भएको यो नाम, यो कार्ड नम्बर, एक्सपायरी डेट र यो कोड हाल्नुहोला। यसरी आफ्नो कार्डमा भएको नाम, कार्डको नम्बर मिस्टेक नगरिकन हाल्नुहोला र एक्सपायरी डेट पनि हाल्नुहोला, पछाडिपट्टिको कोड पनि हाल्नुहोला र पेमा टच गर्नुहोला। ब्याङ्क अकाउन्टमा राख्नुभएको मोबाइल नम्बरमा ओटिपी आउँछ, यहाँ आइसकेको छ। म यहीँबाट यसलाई राख्छु। सबमिटमा टच गरिदिनु होला। बधाई छ, भिएफएसको डेट बुक गर्न सिकिसक्नुभयो। यो रातो कलर बुकिङ डिटेल्समा टच गर्नुभयो भने तपाईँको डिटेल्सहरू आउँछ, एउटा पिडिएफ आउँछ। यही पिडिएफलाई चाहिँ तपाईँले प्रिन्ट गरेर पछि भिएफएसमा जाँदा अरू एप्लिकेसन पासपोर्टहरूसँगै बोकेर जानुपर्छ। यो पिडिएफ चाहिँ इमेलमा पनि आउनेछ। हस् त, पार्ट 2मा यति नै। पार्ट 3मा हामी कसरी लिइसकेको डेटलाई सार्ने अथवा रिसेड्युल गर्ने भनेर सिक्नेछौँ। हुन्छ, पार्ट 3मा भेटौँला।